यसकारण तिमीहरूको सदा सर्वदा पक्षमा रहने, सदा सर्वदा तिमीहरू पाँच पाण्डवको पक्षमा रहेर मलाई अनेक प्रकारले चाहिँ दोषारोपण गर्ने जो दुष्ट विदुर छ त्यो विदुरलाई पनि मैले त्यागिदिएँ। लाक्षागृहमा तिमीहरूलाई जलाउने जो मैले कर्म गरेको थिएँ त्यसलाई याद गर अनि मर्द बन र मर्द भाँति मसँग युद्ध गर्न आऊ। कौरव सभामा आएका श्रीकृष्णले जो सन्देश दिएका थिए शान्ति एवं युद्ध दुवैका लागि तयार छन् पाण्डवहरू भनेर। अब त्यो शान्ति त हुनका लागि पहिला युद्ध लड्नुपर्छ, युद्धद्वारा शान्ति स्थापना गर्ने हो। यसकारण शान्तिका लागि युद्धको अवसर आएको छ। यसकारण अब म तिमीहरूलाई शान्त गरिदिएर वास्तविक शान्ति स्थापना गर्नेछु। शान्तिका लागि युद्धको जो अवसर आएको छ यसका लागि तिमीहरू तयार हौ। यस प्रकार गएर चाहिँ खबर सुनाउनु पाण्डवहरूलाई भनेर उलूकलाई चाहिँ यस प्रकार दूत बनाएर कि क्षत्रियहरूका लागि युद्धभन्दा ठुलो अरू लाभ के होला, अर्को धर्म के होला। यसकारण क्षत्रिय कुलमा उत्पन्न भएर यो पृथ्वीमा बडो ख्याति प्राप्त गरेकै छौ, त्यो ख्याति अनुसार युद्धको आचरण गर, युद्ध रूपी धर्म आचरण गर। यस प्रकार भन्दै हे भरतश्रेष्ठ, द्रोणाचार्य एवं कृपाचार्यबाट अस्त्र विद्या प्राप्त गरेर जो बलमा हामी समान भएका हाम्रै जातिका हे पञ्च पाण्डवहरू हो, तिमीहरूले वासुदेव नन्दन कृष्णको आश्रय लिएका छौ। यसकारण युद्धमा नडराओ, पछाडि नहट। हे उलूक, पाण्डवका समीप वासुदेव कृष्णलाई पनि भनिदिनु, हे जनार्दन, अब पूर्ण तयारी गरेर तत्परताका साथ पाण्डवहरूको भलाइका लागि युद्धमा लाग्नु। सभामा माया रूपी जो विकट रूप बनाएर विकट रूप धारण गरेर त्यो रूप प्रकट गरेर अरू जो ममाथि चाहिँ आक्रमण गर्ने दुष्प्रयास गर्यो हाम्रो सभामा, कौरव सभामा आएर। वास्तवमा इन्द्रजाल, मायाजाल अथवा भयानक कृत्य यी युद्धमा हतियार उठाएका सुरवीरको चाहिँ क्रोध एवं सिंहनादलाई अझ बढाउने कर्म गर्छन्। यसकारण त्यस्तो इन्द्रजाल, मायाजाल, कृत्य आदिबाट म डराउँदिन। वास्तवमा मायाले हामी पनि आकाशमा उड्न सक्छौँ, हामी पनि वास्तवमा अन्तरिक्षमा जान सक्छौँ, रसातलमा पुग्न सक्छौँ, इन्द्रपुरीमा प्रवेश पाउन सक्छौँ। यति मात्र होइन, त्यही माया जालद्वारा मायाको जो आश्रयमा छन्, इन्द्रजालको जो आश्रयमा छन्, त्यस्ता भ्रमको आश्रयमा रहेका व्यक्तिहरूले आफ्नो शरीर अनेक रूपले बढाउन सक्छन्, घटाउन सक्छन्, अनेक रूप प्रकट गर्न सक्छन्। तर यी सबै प्रदर्शनद्वारा अभिष्ट सिद्धि हुँदैन। बाहुबलको प्रदर्शन गर्न सक्छौ भने, जसले बाहुबलको प्रदर्शन गर्न सक्ला क्षत्रियका समाजमा त्यही नै पूजनीय हुन्छ। त्यस्ता मोहजाल फैल्याएर हामीलाई देखाउनु पर्दैन। तिम्रा ती मोहजाल देखेर वास्तवमा हामीलाई रत्ती भर पनि भय प्राप्त भएको थिएन, हामी रत्ती भर पनि डराएका थिएनौँ। एकमात्र विधाताले नै आफ्नो मानसिक संकल्प मात्रले समस्त प्राणीहरूलाई वशमा गरेका कारण हे वार्ष्णेय, तिमीले जो युद्धमा धृतराष्ट्रका सबै पुत्रहरूलाई मारेर ती धृतराष्ट्रको उत्तम राज्य कुन्तीका पुत्रहरूलाई दिन्छु यस प्रकार बोलेका थियौ अरे, मैले यो सुनेको थिएँ। यदि तिमीले त्यस्तो वचन बोलेका थियौ भने, यदि सत्य प्रतिज्ञा हो भने आफ्नो वचनलाई पुरा गर। यस प्रकार त्यो कृष्णलाई पनि सुनाइदिनु, हे उलूक, गएर भन्नु तिनीहरूलाई उत्तम कुलमा उत्पन्न भएका शूरवीर तथा पराई धनप्रति लोभ नराख्ने छौँ भनेर जो गफ तिमीहरूले हाँक्यौ, जो डिङ्ग तिमीहरूले हाँक्यौ, त्यस अनुकूल यदि यो तिमीहरूको सत्य प्रतिज्ञा हो भने त्यसलाई सत्य गरेर देखाओ। तिमीहरूको राज्य हामीले जबरजस्ती कब्जा गरेर राखेका छौँ। यदि आँट छ क्षत्रियोचित तिमीहरू शूरवीर हो भनेदेखि के गर त भन्दा क्रोधले उद्दीप्त भएर आओ, आफ्नो राज्य फिर्ता लिएर जाओ। तिमीहरूको राज्य म गर्वका साथ भन्छु, मैले चाहिँ तिमीहरूको राज्य हरण गरेको छु। आओ, यदि सक्छौ भनेदेखि, यदि आँट हिम्मत छ भनेदेखि आफ्नो राज्य पुनः प्राप्त गर। यस प्रकार हे अर्जुन, केवल गफ मात्र गरेर हुन्न, ठुला कुरा मात्र गरेर हुन्न, कुरा गर्न छोडिदियो, युद्ध गर। बार बार ठुला ठुला गफ मात्र किन गर्छौ? विभिन्न प्रकारले युद्ध गर्नु नै राज्य सिद्धिको चाहिँ मुख्य आधार हो। यसकारण सदा सर्वदा झुटो आत्मा प्रशंसा गरेर कुनै पनि हिसाबले तिमीलाई कार्य सिद्धि हुने छैन तिम्रो। यसकारण युद्ध गर। आजबाट तिमी विभिन्न प्रकारका यी फोस्रा गफहरू गर्न छोड। हे धनञ्जय, जगतमा आफ्नो झुटो प्रशंसा गर्नाले अभिष्ट कार्य यदि सिद्धि हुन्थ्यो भनेदेखि सबै व्यक्तिका कामहरू सिद्ध हुनुपर्ने, कामनाहरू पूर्ण हुनुपर्ने। किनभने जो झुटो प्रशंसा र यस प्रकार झुटा फोस्रा गफहरू गर्नाले यदि सबै प्रकारका सिद्धिहरू प्राप्त हुन्थ्यो भने यो जगतमा को दरिद्र हुन्थ्यो, को दुर्बल हुन्थ्यो। यसकारण यस्ता फोस्रा गफ गर्न छोडिदियो, युद्धका लागि तयार हो। यस प्रकार जो उलुकलाई चाहिँ दूत बनाएर पठाए। तब पाण्डवको शिविरमा गएर उलुकले भरिएको त्यो सभामा, सारा राजाहरू भएको सभामा दुर्योधनको सन्देश सुनायो। तब उलुकले विषधर सर्प समान क्रोधमा भरिएका ती पाण्डवहरूलाई जब यस प्रकार यो सन्देश सुनाए पछाडि यसरी क्रोधित भए, तब अर्जुनले आफ्नो वाघ बाणले एकदम त्यो अर्जुनलाई चाहिँ जो त्यो आफ्नो वाघ बाणले पीडा दिँदै दुर्योधनको सारा चाहिँ त्यो सन्देश जब सुनायो, अर्जुन बडो पीडित भए। त्यो कुरा सुनेर पाण्डवहरूलाई बडो रोष भयो। एक त पहिल्यैदेखि चाहिँ भगवान कृष्णप्रति जो अपराध भएको सुनेर पहिल्यैदेखि चाहिँ पाण्डवहरू बडो क्रोधित भएका थिए। त्यसमाथि जब यो जुवारी शकुनीको छोरोले चाहिँ बडो तिरस्कारपूर्ण ढङ्गले त्यो दुर्योधनका वचनहरू सुनायो, एकदम क्रोधित भए। तब वायुपुत्र भीम क्रोधले एकदम प्रताडित भएर चाहिँ हिर्काउन भनेर मार्न भनेर तयार भएका छन्। अर्जुन पनि एकदम लामो लामो सास तान्दै त्यो उलुकलाई एक गुस्सा त्यहीँ प्रहार गरेर बडो वेगले मोक्का प्रहार त्यहीँ गरेर वध गरिदेलान् कि जसरी चाहिँ राता राता आँखा पारेर हेरेको छन्। तब यो देखे पछाडि भगवान कृष्णले त्यो दूतप्रति यिनीहरूले कुनै प्रकारको पञ्चपाण्डवले आवेगमा आएर क्रोधमा आएर अपराध गर्लान् कि भनेर मन्द मन्द मुस्कुराउँदै हाँस्दै हाँस्दै उलुकलाई भन्नुहुन्छ, हे जुवारीका छोरा उलुक, छिटोभन्दा छिटो गएर दुर्योधनलाई भनिदेऊ, पाण्डवले तिमीहरूको सन्देश सुने, त्यो सन्देशको अर्थ पनि बुझे, त्यो अर्थ बुझेर त्यो सन्देशलाई स्वीकार गरे, युद्धका लागि तयार भइसके, शिर कटाउनका लागि अब युद्ध भूमिमा आउनु। यस प्रकार भगवान कृष्णले भनिसके पछाडि अब त्यो महात्मा अर्जुन एवं भगवान श्री कृष्णप्रति चाहिँ आक्षेपपूर्ण वचन सुने पछाडि यहाँ अब के भयो त भन्दाखेरि अर्जुनलाई बडो क्षोभ भएको छ। साथमा त्यहाँ जो राजाहरू उपस्थित थिए ती परम सुरवीर पुरुष सिंह ती राजाहरूलाई पनि बडो क्रोध भयो। क्रोधले धक धक बल्न लागे। धृष्टद्युम्न, शिखण्डी, सात्यकी, केकय राजकुमार, घटोत्कच, द्रौपदीका पाँच भाइ छोराहरू अभिमन्यु, धृष्टकेतु, भीमसेन, नकुल, सहदेव सबै क्रोधले राता राता आँखा पारेर यस प्रकार दाँत रगड्न लागे, दाँत किट्न लागे। अनि यस प्रकार चाहिँ आफ्ना भुजाहरू यसरी समातेर चाहिँ हात यसरी मोल्दै के गर्न त लागे भन्दाखेरि दाँत किट्न लागे, कोही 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 ओठ टोक्न लागे। यस प्रकार बडो ती राजाहरूको आकृति हाउभाउ, कोही चाहिँ यसरी ओठ टोकेका छन्, कोही दाँत किटेका छन्, किटकिट किटकिट पार्दै यस्तो देख्दाखेरि लाग्थ्यो कुन्तीपुत्र वृकोदर भीमसेन बडो वेगले उठेर क्रोधले जल्दै सहसा आँखा ठुला ठुला गरेर हात रगड्दै उलुकसँग भन्छन्, हे मूर्ख, दुर्योधनले तँलाई जे भन्यो तेरो वचन मैले सुनि। मानव हामी असमर्थ भए समान हामीलाई प्रोत्साहन दिनका निमित्त भने समान, हे मूर्ख उलुक, अब मैले भनेको कुरा चाहिँ गएर त्यो सूतपुत्र कर्ण एवं दुरात्मा शकुनीका समीपमा दुर्योधनलाई सुनाइदिनु। हे दुराचारी दुर्योधन, हामीले सदा सर्वदा हाम्रा दाजु युधिष्ठिरलाई प्रसन्न राख्नका लागि, युधिष्ठिरको मान राख्नका लागि भनेर तेरा अनेक अत्याचारहरू चुपचाप सहन गर्यौं। तर यी विविध अत्याचारहरूमाथि हामीले त्यति धेरै ध्यान दिएनौँ, महत्त्व दिएनौँ, किनभने हाम्रा दाजुको मान राख्न चाह्यौँ, हाम्रा दाजुलाई प्रसन्न राख्न चाह्यौँ। हाम्रा दाजुको प्रसन्नताका लागि हामीले तेरा अपराधहरूमाथि त्यति ध्यान दिएनौँ। बुद्धिमान धर्मराजले कौरव कुलको हितको इच्छाले शान्ति चाहने भगवान कृष्णलाई कौरवका समीपमा दूत बनाएर पठाउनुभयो। तर निश्चय नै कालले प्रेरित भएर चाहिँ यमलोक जान चाहन्छ हे दुर्बुद्धे त, यसकारण सन्धिको वचनलाई तैँले चाहिँ मानिनस्, हाम्रो साथमा युद्ध गर्न भनेर तयारी गरिस्। अब युद्ध भोलिबाट सुरु हुनेछ, निश्चय भइसक्यो। हे पापात्मा, मैले त्यो एवं तेरा 100 भाइ वधको प्रतिज्ञा जो गरेको छु, तँ सहित तेरा 100 भाइ वधको जो प्रतिज्ञा गरेको छु, त्यो प्रतिज्ञा मैले अवश्य पनि पूर्ण गर्नेछु। यसमा तैँले अन्यथा विचार गर्नु पर्दैन। अब भोलिबाट प्रत्येक दिन तेरा भाइहरूको मृत्यु को समय आउनेछ, तैँले तेरा भाइहरूको चाहिँ मृत्यु लास गन्नेछस् भोलिबाट। वरुणालय समुद्रबाट घेरिएको आफ्नो सीमाको उल्लङ्घन गरेर पर्वत जीर्ण शीर्ण भएर सारा चाहिँ ती पर्वतहरू चुर भएर चाहिँ धुलोका कणमा बदलिउन्। सारा समुद्रले आफ्नो चाहिँ जो सीमा उल्लङ्घन गरेर चाहिँ यस प्रकार सारा जगतलाई डुबाउन्। तथापि यस्तो स्थिति भएछ भने पनि मैले तँलाई छोड्नेवाला छुइनँ, मेरो वचन झुटो हुनेवाला छैन। हे दुर्बुद्धे, तेरा सहायक बनेर तेरा सहायताका लागि यमराज कुबेर स्वयं इन्द्र नै आएछन् भने पनि हामीले आफ्नो प्रतिज्ञा अनुसार सबै कार्य अवश्य सिद्धि गर्नेछौँ। मैले अवश्य पनि के छ त भन्दा दुर्योधन तेरो भाइ दुशासनको चाहिँ छाती फोडेर मुटु निकाल्नेछु, त्यहाँबाट रगत अवश्य पनि मैले पिउनेछु। त्यस समय साक्षात भीष्मलाई अगाडि गरेर अगाडि लगाएर प्रधान सेनापतिका रूपमा कुनै पनि क्षेत्रीय क्रोधपूर्वक म माथि आक्रमण गर्न भनेर आउँदान्, ती सबैलाई मैले त्यही क्षण यमलोक पुर्याइदिनेछु। भीमसेनको वचन सुनेर त्यहाँ सहदेव पनि बडो अमर समाएर यस प्रकार क्रोधले आँखा राता राता गर्दै, हे पापी, यी वीर सैनिकहरूको सभामा जो गर्वले युक्त सुरवीरहरूको वचन म बोल्दैछु, ध्यान दिएर सुन र आफ्ना पितालाई गएर तेरो बाउ शकुनीलाई गएर सुनाइदिए। यदि धृतराष्ट्रका साथ हे शकुनी तेरो सम्बन्ध हुँदैन थियो भनेदेखि कहिले कुनै पनि दिन कौरवहरूका साथ हाम्रो फुट हुनेवाला थिएन। तेरै कारण कौरव र पाण्डवका बीचमा फुट भएका कारण सम्पूर्ण जगत तथा धृतराष्ट्र कुलको विनाशका लागि पापाचारी मूर्तिमान भैर पुरुष भएर उत्पन्न भएका हे शकुनी आफ्नो एवं समस्त कौरव कुलको नाश गर्नका लागि भनेर प्रकट भएको हे उलुक, तेरो पापात्मक पिता जन्मदेखि नै हामीसँग प्रतिदिन क्रूरतापूर्वक अहितकार व्यवहार गर्दै आइरहेको छ। यसकारण मैले शकुनीका समीपमा सबैभन्दा पहिले तेरो वध गर्छु। तेरो बाउको अगाडि सबैभन्दा पहिले हे उलुक मैले तँलाई मार्छु। तत्पश्चात चाहिँ के छ त भन्दा तेरो पिता शकुनीलाई मार्छु। यस प्रकार शकुनीलाई मारेर अत्यन्त दुर्गम शत्रुताले मैले पार पाउनेछु। भीमसेन एवं सहदेवको वचन सुने पछाडि अर्जुनले भीमसेनसँग मुस्कुराउँदै, हे आर्य भीम, जसका साथ वैरता भयो त्यो घरमा बसेर सुखको अनुभव गर्ने मूर्ख कौरव कालको पासमा बाँधिसकेका छन्। तिनको जीवन जीवित रहँदा रहँदै पनि ती मरे समान छन्। अब ती मरिसकेकालाई कतिपटक मार्नुहुन्छ तपाईँले? एकपटक चाहिँ विराटको राज्यमा गौको हरण गर्न आउँदा मैले तिनीहरूलाई हराएर मरे समान क्षेत्रीलाई युद्ध हारेर फर्कनु भनेको मरे समान हो। एकपटक त्यहाँ मारे, अर्को पटक घोष यात्राका क्रममा मैले तिनीहरूलाई जो गन्धर्वहरूको बन्दी अवस्थाबाट, गन्धर्वहरूको बन्धनबाट छुटाएर मारे समान त्यतिखेर पनि मैले मारिसकेँ। अनि यस प्रकार कपटतापूर्वक अरूको राज्य हरण गरेर प्रतिज्ञा अनुसार फिर्ता नदिएर फेरि एकपटक मरिसके।
स्वयं भगवान कृष्णलाई दूतका रूपमा पठाउँदा कृष्णलाई बन्दी बनाउने दुष्प्रयास गरेर अर्को पटक तिनीहरू मरिसके, कतिपटक मार्ने तिनीहरूलाई। यस प्रकार बार बार भन्दै कि तिनलाई कतिपटक मार्ने। तत्पश्चात धर्मराजले समस्त राजाहरूको अवस्था एवं प्रतिष्ठा अनुसार अनुनय विनय गरेर सारा चाहिँ धर्मराज युधिष्ठिरले ती राजाहरूलाई सन्तुष्ट गर्न खोज्नुहुन्छ, किनभने ती सब झन्झन यस प्रकार क्रोधमा आउँदैछन्। यस प्रकार क्रोध शान्त गर्दै दुर्योधनलाई दिन योग्य सन्देश आदि दिनुहुन्छ भन्नुहुन्छ, जो स्वयं सामना गर्न असमर्थ भएका कारण अरूको पराक्रममा भरोसा गरेर शत्रुहरूका साथ युद्ध गर्नका लागि लालयित छ, त्यो वास्तवमा नपुंसक हो। दुर्योधनमा भलीभाँति यो नपुंसकताको सूचित गर्ने जो संकेतहरू भलीभाँति देखिन्छ। वास्तवमा हे दुष्ट दुर्योधन के छ त भन्दाखेरि आफ्नो बलले आफूले आफूलाई म बाहुबली छु, ममा अनेक प्रकारका बल छन्, अधिक शक्तिशाली छु भनेर मान्छस्, तर यस्तो असमर्थ छस्, हाम्रो अगाडि गर्जना गर्न त नपुंसकले चाहिँ गर्जना गर्न सुहाउँदैन। यो मेरो पनि सन्देश सुनाइदिनु। यस प्रकार पाँचै पाण्डव, विराट, द्रुपद, शिखण्डी एवं धृष्टद्युम्न आदिले यस प्रकार सन्देश दिए पछाडि त्यो सन्देश साथमा लिएर उलूक फिर्ता भयो। उलूक चाहिँ यस प्रकार गएर दुर्योधनलाई चाहिँ सारा यी पञ्च पाण्डवले दिएको सन्देश सुनाइसके पछाडि दुर्योधन बाहिर गएर आफ्ना सेनाहरूलाई युद्धका लागि तयारी गर्न भनेर आदेश दियो। तत्पश्चात त्यो उलूकको कुरा सुनिसके पछाडि कुन्ती नन्दन युधिष्ठिरले पनि धृष्टद्युम्नको नेतृत्वमा आफ्नो सेना युद्धका लागि प्रस्थान गराउनुभयो। उता भोलिपल्ट बिहानै त्यो उलूकले राति सन्देश लिएर गयो। अर्को दिन बिहानै के भयो त दुर्योधनले पनि सेना तयार गरेर यस प्रकार कुच गर्ने आदेश दियो। दुवैतर्फका सेना यता तयार भए। अब तयार भएर कुरुक्षेत्रतर्फ बढ्न लागे। तब यहाँ के भयो त भन्दा आफ्ना आफ्ना योग्य विपक्षीहरूका साथ युद्ध गर्नका लागि भनेर धृष्टद्युम्नले योद्धाहरूको चाहिँ नियुक्ति गर्न लागे। भन्छन् हाम्रो तर्फबाट धृष्टकेतुले शल्यसँग, उत्तमौजाले चाहिँ कृपाचार्यसँग, नकुलले अश्वत्थामासँग, शैब्यले कृतवर्मासँग, अनि सात्यकीले सिन्धुराज जयद्रथसँग एवं शिखण्डीले भीष्मतर्फ मुख्य रूपमा युद्ध गर्नु। यस प्रकार सेनापतिहरूको विभाजन गरेर को को सेनापति, को को रथीहरूले को कोसँग युद्ध गर्ने, यस प्रकार त्यो युद्धमा दृढ निश्चय गरेर मेधावी धृष्टद्युम्नले पाण्डवका यो पूर्वोक्त सेनाहरूलाई विधिपूर्वक व्यूह रचनाको आदेश दिएर युद्धका लागि नियुक्त गरेर पाण्डवहरूको विजयका लागि सनद्ध भएर चाहिँ त्यो रणभूमिमा खडा भए। अब यस प्रकार त्यहाँ जम्मा भइसके पछाडि युद्धका लागि दुर्योधनले के गर्यो त भन्दा भीष्मलाई चाहिँ कौरव पक्षका रथीहरू एवं अतिरथीहरूको जो भीष्मलाई गएर चाहिँ ती रथी एवं अतिरथीका सम्बन्धमा प्रश्न गर्यो। तब जब प्रश्न गरिसके पछाडि तदनुरूप भीष्मले बताउन लाग्नुभयो। धृतराष्ट्रले पनि त्यही प्रश्न सञ्जयलाई अर्जुनले युद्धभूमिमा भीष्मको वध गर्ने प्रतिज्ञा गरेका छन् रे, अब के छ? किम कुर्वत मे मन्दा पुत्रा दुर्योधनादय, कि मेरो मन्द बुद्धि, मेरो दुष्ट छोरो, मेरो मूर्ख जो छोरो दुर्योधन चाहिँ के गर्दैछ भन्दाखेरि अब सञ्जय के भनेर उत्तर दिन्छन् भन्दा अर्जुनले जो सुदृढ धनुष धारण गरेका छन् यो बाहेक स्वयं भगवान कृष्ण सहायक हुनुहुन्छ। यसकारण रणभूमिमा पिता गङ्गानन्दन भीष्म चाहिँ मरेकै समान मानेको छु मैले। यस प्रकार त्यहाँ कुरा हुँदै थियो। तब सेनापति पद प्राप्त गरे पछाडि प्रधान सेनापतिको भीष्मले दुर्योधनलाई हर्ष बढाउँदै हातमा शक्ति धारण गर्ने देव सेनापति कुमार कार्तिकेयलाई नमस्कार गरेर तत्पश्चात म आजबाट तिम्रो सेनाको अधिपति भई यति भनेर अब आफ्ना चाहिँ महारथी रथी आदिका बारेमा बताउन लाग्नुभयो कि आफ्ना सारा दुर्योधनको प्रश्न को उत्तर स्वरूपमा यस प्रकार यहाँ चाहिँ आफ्ना पहिला दुर्योधनले के गर्छ भन्दाखेरि अनेक हिसाबले चाहिँ भीष्म पितामहको गुणगान गाउँदै अन्तिममा हाम्रा रथी को को हुन्, अतिरथी को को हुन्, महारथी को को हुन्, सेनापति को को हुन्, यस प्रकार सोधे पछाडि युद्धमा तिम्रा अभिष्ट सिद्धि गर्ने जो अनेक प्रकारका राजाहरूका सम्बन्धमा भन्दै महाधनुर्धर महाराज मद्रराज शल्य चाहिँ अतिरथी हुनुहुन्छ, जो भगवान श्रीकृष्णसँग स्पर्धा राख्न सक्ने बलमा। त्यसै गरी यी शल्यका चाहिँ आफ्नै भान्जाहरू छन् नकुल र सहदेव। नकुल र सहदेव बाहेक समस्त पाण्डवहरू महारथी समस्त ती शल्य जो छन् यिनले चाहिँ नकुल र सहदेव आफ्ना भान्जाहरू बाहेक अरू सबै महारथीहरूसँग समरभूमिमा युद्ध गर्नेछन्। अरू शेष रहेका तीन भाइहरूसँग पनि युद्ध गर्नेछन्। तर शल्यले के वचन दिएका थिए भन्दा, के शर्त राखेका थिए भने दुर्योधनसँग म माद्रीनन्दन नकुल र सहदेवसँग चाहिँ युद्ध गर्दैन। यस प्रकार यी वीर शिरोमणि शल्य अतिरथी छन्। त्यसै गरी के छन् त भन्दा महार धनुर्धर भूरिश्रवा पनि जो छन्, यी युथपति जो छन् यी पनि अतिरथी छन्। त्यसै गरी जयद्रथ जो दुई रथी बराबर एक छन्, पराक्रमी रथी योद्धाहरूमा श्रेष्ठ छन्। त्यसै गरी अनेक प्रकारका चाहिँ यहाँ रथीहरूका सम्बन्धमा कौरव पक्षका महारथी अतिरथी आदिको सम्बन्धमा चर्चा गर्दै तत्पश्चात रथीहरूका सम्बन्धमा चर्चा गर्दै जो सुदक्षिण नाम गरेका कम्बोज देशका राजा रथी समान छन्। त्यसै गरी रथीहरूमा सिंह समान कम्बोज राज युद्धमा चाहिँ इन्द्र समान पराक्रमी। त्यसै गरी रथीहरूको समुदायमा चाहिँ अरू राजा नील पनि रथी छन्। त्यसै गरी पूर्वकालमा सहदेवका साथ शत्रुता भएका कारण यिनले सहदेवसँग युद्ध गर्नेछन्। त्यसै गरी राजकुमार बिन्द एवं अनुबिन्द पनि श्रेष्ठ रथीहरू छन् हाम्रा पक्षमा। त्यसै गरी त्रिगर्त देशका पाँच भाइहरू राजकुमारहरू जो छन् ती पनि रथीहरू छन्। त्यसै गरी अनेक प्रकारका रथीहरूको सम्बन्धमा चर्चा गर्दै यहाँ लक्ष्मण एवं जो दुशासनका छोराहरू छन्, तिम्रा छोरा लक्ष्मण एवं दुशासनका छोराहरू जो छन् यी सबै चाहिँ के छन् त भन्दाखेरि रथीहरू छन्। त्यसै गरी कौरव पक्षका रथी महारथी एवं अतिरथीहरूका वर्णन गर्दै भन्नुहुन्छ शकुनी पनि एक रथी हुन् आफैमा। त्यसै गरी शकुनीका सेना बडो दुर्धर्ष छन्। महाधनुर्धर द्रोणपुत्र अश्वत्थामा समस्त धनुर्धरहरूमा उत्कृष्ट छन्, ती महारथी समान छन्। तिनका पिता द्रोणाचार्य आफैमा महारथी छन्। त्यसै गरी यहाँ अतिरथी छन् कृपाचार्य। अनि त्यसै गरी द्रोणाचार्य जो महारथी महारथीहरूमा पनि श्रेष्ठतम छन्। त्यसै गरी अनेक रथी महारथी अतिरथीहरूका सम्बन्धमा चर्चा गर्दै पौरव जो छन् रथीहरूमा उदार महारथी छन् यी पौरव। त्यसै गरी राजा पौरवका सेनामा अनेक रथीहरू छन् उनका सेनामै। त्यसै गरी कर्णको पुत्र वृषसेन पनि सेनाको एक श्रेष्ठ रथी छन्। कर्णको जो छोरो ऊ पनि बडो रथी छन्। त्यसै गरी भगदत्त जो छन् यी अति रथी छन्। यसै प्रकार गान्धार देशका प्रधान वीरहरू सिंह समान पराक्रमी चाहिँ जो अत्यन्त क्रोधी प्रहार गर्नमा कुशल तरुण एवं महाबलीहरू छन्।